Hi guys, good morning and सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्नुपर्छ र सन्चै छु भन्दा पनि स्वास्थ्यमा केही समस्या भएकोले म चाहिँ ओखलढुङ्गा जाँदैछु आज चाहिँ हस्पिटलतिर। र आफ्टर लङ टाइम भिडियोमा आएको छु आज। र भिडियो केही टाइम नआउन सक्छ र बिचमा ग्याप हुँदै हुँदै डेली भिडियो चाहिँ आउँदैन। अहिले नै आउने अवस्था छैन डेली भिडियो चाहिँ। र भिडियो हेर्नु होला र सपोर्ट गरिदिनु होला सबैजनाले। बिस्तारै डेली भिडियो पनि आउँछ, अहिले नै होइन, अब केही टाइमपछि चाहिँ डेली भिडियो हाल्ने छु म। अहिले चाहिँ हाल्नु नसक्ने कन्डिसनमा भएकोले अहिले चाहिँ पुरानो भिडियोमा सपोर्ट गरिदिनु होला, like, comment, share, subscribe, follow सबै गरिदिनु होला। र अब अहिले चाहिँ 8 बज्न लाग्यो, अब म चाहिँ निस्किनु पर्ने हुन्छ यहाँ घरबाट। अब उतै भेटौँला है त।
जुन यो देखिएको दृश्य चाहिँ रामपुर बजारको हो र रामपुर गाउँको हो। यो पारिपट्टि चाहिँ अर्को पुरहरू पर्छ र गाडीमा भिडियो बनाउनु पाइरहेको छैन। गाडीमा भिडियो चाहिँ बनाउनु पाएको छु, तर पनि गीत बजेको र हल्ला बढी भएकोले मेरो माइक नभएको र भिडियोमा भोइस राम्रो नआउने भएकोले मैले ओभर भोइस गर्न पुगेँ र भोइस ओभर गर्नको लागि बाध्य भएको छु साथीभाइहरू। र रामपुरको भ्यूसँगै अब ओखलढुङ्गामा गएर भेट्नुपर्छ है त। लास्टसम्म भिडियो हेरिदिनु होला सबैजनाले। म चाहिँ अहिले ओखलढुङ्गा बजारमा आइपुगिसकेँ र ओखलढुङ्गामा आएर पनि मेरो कामहरू सकेर मेडिकलमा काम थियो। म चाहिँ बिरामी भएर मेडिकलमा आएको थिएँ र त्यो कामहरू सकेर म चाहिँ अहिले बजारमा निस्केको छु र मैले सबैको अनुहार देखाउन सकिनँ, त्यहाँ बजार राम्रोसँग देखाउन सकिनँ। मैले आफ्नो मात्र फेस देखाएर भिडियो बनाएँ, अरूको फेस नदेखाएको कारण मेरो योभन्दा अगाडिको भिडियोमा एकजनाको फेस आएको भएर मसँग झगडा परेको थियो र झगडा भन्दा नि अलिअलि भनाभन भएको थियो र मैले मेरो त्यति साह्रो देखाउने आँट नभएकोले भिडियोमा त्यति क्याप्चर गर्न पाएन। र ओखलढुङ्गा बजारमा चाहिँ धेरै नभए रहेनछ, खै किन हो, धेरै नै घटिरहेको रहेछ बजार, देख्न सक्नुहुनेछ है त।
यहाँ आयो, त्यही हो, भिडियो खिच्दा पुरा त्यो हल्ला हराएर मेरो आवाजै नसुनिँदो रहेछ होइन। र ओखलढुङ्गा नजर, ओखलढुङ्गाको भ्यू चाहिँ यही हो होइन। खाजा पनि आइसक्यो, अब खाजा खानुपर्ने हुन्छ होइन, अनि भेट्छु है। म चाहिँ खाजा खाइसकेँ र अब म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। बाहिर एकछिन बजार घुम्छु अनि म चाहिँ फर्किहाल्छु, मेरो चाहिँ काम सकिसक्यो। फेरि पनि ओखलढुङ्गाको भ्यू होइन, अब निस्किन्छु म है त, म बाहिर गएर भेट्छु।
सबैजनाले हेर्न सक्नुहुनेछ ओखलढुङ्गा शनिबारे बजार हो यो चाहिँ। र शनिबारे बजारमा पनि मान्छेहरू एकदमै कम भइरहेको देखिन्छ। हामीले चाहिँ अरू दिनभन्दा पनि अरू दिन बजारमा आउँदा चाहिँ मान्छेहरू धेरै नै रहेको थियो। म योभन्दा अगाडिचोटि आउँदा चाहिँ योचोटि चाहिँ मान्छेहरू धेरै नै कम रहेछ, खै किन थाहा भएन। र भिडियो हेरिदिँदै गरिदिनु होला है त।
र म चाहिँ अहिले सिद्धिचरण नगरपालिकामा आइपुगिरहेको छु होइन। यही हो भवन, यही हो। र म चाहिँ यता बजार साइड जाँदैछु, यसो एकछिन बजार घुम्छु अनि फर्किनुपर्छ, केही छैन। बजार पहिलाको जति चाहिँ रहेन, मेरो आवाज आइरहेको छैन कि त्यो पुरा हल्लाले। ओखलढुङ्गा भ्यू यही हो होइन। म चाहिँ माथिबाट अहिले तल झरिसकेँ होइन। म चाहिँ यहाँ मेरो प्यारो ओखलढुङ्गा भन्ने लेख्ने ठाउँमा आइपुगिसकेँ। र यता मूर्ति छ। खै के के लेखेको छ यहाँनिर, कट लेखेको छ होइन, त्यो चाहिँ म पढिनँ। र यता छ मेरो प्यारो ओखलढुङ्गा। र हामी अब यो मुनिपट्टि जानेछौँ। श्री श्री स्मृतिचरण श्रेष्ठ पार्क र मेरो प्यारो ओखलढुङ्गा। यता भाइ पनि रहेछ, हाई गरिदेऊ भाइ। यता पानीहरू हाल्ने होला मोटर रहेछ, तर खै छैन केही पनि। यता फोटो खिच्दै हुनुहुन्छ होइन। एक्लै छु, हाम्रो पनि फोटो खिच्नुहुन्थ्यो, के गर्नु साथीहरू कोही छैन, एक्लै आनन्द छ होइन। अब म चाहिँ माथि त्यहाँबाट माथि जान्छु होइन। त्यही अब यहाँ त हेरिसकिहालेँ, त्यो माथि गएर भेट्नु। म चाहिँ त्यहाँ पारिबाट वारिपट्टि आएको, पुरा सिँढी सिँढी मेरो खुट्टा गलिसक्यो नि। यहाँ पनि मान्छेहरू हुनुहुन्छ। यता मन्दिर पनि रहेछ। म चाहिँ त्यो परसम्म जान्छु अनि फर्किन्छु, एक्लै छु। जङ्गलै जङ्गल अनि म एक्लै। साला लेयर्स पनि कस्तो खुस्केको। Morning view. त्यो बजारमा बोलेर भिडियो बनाऊँ भनेको छैन, गाडीमा पनि छैन, गाडीमा गीत बजाएर डिस्टर्ब, बजारमा हल्ला यत्तिकै डिस्टर्ब। साला माइक बिना होला जस्तो छैन। अब माइक राम्रै खालको लिउँ भने बजेट पनि राम्रै पर्छ, अब नर्मल लिउँ भने अब नर्मलले कामै गर्दैन, के चाहिँ गर्नु। त्यो साथीभाइहरू म चाहिँ त्यहाँ गएर भेट्छु तपाईँहरूलाई है त। यहाँ चाहिँ यस्तो बनाएको रहेछ, के हो घरहरू जस्तो छ, के हो के हो यो मलाई पनि थाहा भएन। चटपट पानीपुरी पसल रे, पसल हो र यो, यता त पसल जस्तो लाग्दैन। ओ यस्तो खाली रहेछ, के हो खै हेर्दा त पसल जस्तो लाग्दैन, मलाई पनि थाहा छैन, म पनि फर्स्ट टाइम हो यहाँनिर आएको। यता यस्तो जङ्गल छ, यता यस्तो सुनसान छ, म एक्लै छु। हुन त केही नहोला होइन, त्यही पनि एक्लै हुँदा हल्का हल्का डर त लाग्छ, त्यही पनि केही छैन। तर वरिपरिको आवाजहरू चाहिँ आइरहेको रहेछ। एक्लै भनेको मतलब साथीहरू नजिक कोही छैन भनेको छेउछाउ। परतिर चाहिँ दुईजना अङ्कलहरू हुनुहुन्थ्यो। अनि स्कुल चाहिँ यही तल रहेछ क्या कला। म चाहिँ खासमा यो घुम्न आएको होइन, म अब त्यहाँ पनि नपुगी फर्किनु पर्ने भयो, किनकि त्यहाँ दिदी एकजना हामीसँग मसँग आएको थियो, उहाँको चाहिँ काम माथि रमाइलो डाँडामा थियो र माथि जानुभएको थियो। अनि म यता आएको अनि कल गर्नुभयो, म एक्लै भए आउन भन्नुभयो। अनि म चाहिँ अब फर्केको त्यतै, म जाँदिनँ माथि, अब नेक्स्ट टाइम जान्छु माथि चाहिँ होइन। साथीभाइहरू अब फर्किनु पर्ने भयो, अब म चाहिँ माथि जान्छु है त। म माथि गएर भेट्छु तपाईँहरूलाई। गाइज गुड इभिनिङ सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै नै छु। र भ्लगहरू चाहिँ आइरहेको छैन किनभने अस्ति ओखलढुङ्गा गएको भ्लग पनि छन रहेछ, तर खिचेको छ, तर एडिट गर्न खै एडिट गर्न मनै लागेको छैन, भोइसै राम्रो लागेको छैन। कोही ठाउँमा हल्ला बढी भएर नोइजहरू बढी आएर मैले चाहिँ हल्ला बढी आएर भोइस ओभर गरेको छु। र त्यो भोइस ओभर गर्दा मलाई भिडियो रमाइलो नै लागेन, त्यसै त भिडियो रमाइलो छैन, त्यही माथि भोइस ओभर गर्दाखेरि त्यति राम्रो नदेखिँदो रहेछ। त्यस पनि तै पनि मैले भोइस चाहिँ ओभर गरेको छु, भोइस ओभर गरेको छु। र त्यही हो, पुरा भिडियो नै बनाउन पाएन। ओखलढुङ्गा जाँदा चाहिँ जुन प्लान गरेर हिँडेको हुन्छ, जुन गर्छु भनेको हुन्छ, त्यही चाहिँ भइदिँदैन कि। जुन चाहिँ यो गर्छु भनेर हिँडेको हुन्छ त्यो गरिदिँदैन, अर्कै भइरहेको हुन्छ। मेरो चाहिँ खै के भएको हो। र सो अब त्यही हो, बिस्तारै हुन्छ होला, अब गर्दै जानुपर्छ होइन। खै किन हो त्यो बिरामीहरू औषधि खाइदिएपछि एनर्जी पुरै लो भइरहेछ मेरो चाहिँ, केही गर्न नि मन लाग्दैन, गर्नु थालेको कुरा पनि बिचमै छोडिदिनु मन लागिरहेको हुन्छ, तर पनि छोड्नु हुँदैन भनेर म चाहिँ भिडियोमा आइसकेको छु। र अब भिडियो एडिटिङ गरेँ, अब भिडियो पोस्ट गर्छु, अपलोड गर्छु म। र सबैजनाले राम्रैसँग सपोर्ट गर्नुभएको छ, सपोर्ट गरिदिनु होला। र सबैलाई धेरै धेरै धन्यवाद, राम्रो सपोर्ट देखाइदिनु भइरहेछ। भिडियो कन्टिन्यू गर्नु पाएको छैन, त्यही भएर पनि अलिक सपोर्ट कम भइरहेको छ, कम आइरहेको छ। डेली भिडियो गऱ्यो भने तपाईँहरूले सपोर्ट गर्नु भइहाल्छ, मलाई पुरा भरोसा छ होइन। फेरि होइन भन्न आउँदो रहेछ मलाई चाहिँ, होइन भन्ने बानी छोडौँ भन्छ पुरा, फेरि होइन होइन भन्ने आइहाल्छ। के गर्नु अब, छोड्नुपर्छ बिस्तारै होइन नराम्रो कुराहरू। त्यही हो, भिडियो अन्तिम समय हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। र भिडियो बिस्तारै फेसबुकमा पनि आउँछ र टिकटक र इन्स्टामा आउँछ, तर टिकटक र इन्स्टामा नि हाल्नु पाएको छैन अहिले चाहिँ, युट्युबमा मात्र हाल्छु म। फुल भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। र लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्राम टिकटकमा पनि गएर सबैले लाइक फलो गरिदिनु होला, कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला है त। सबैजनालाई धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त। बाई।